नमस्कार सेवा स्यामुना, म शुभम चामलिङ। सदाझै आज पनि हजुरहरूमाझ नयाँ गेस्ट लिएर आइसकेको छु, गायक तथा संगीतकार ईशान बसन्त। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, तपाईँले मलाई यो अन्तर्वार्ताको लागि अवसर दिनुभएकोमा।
तपाईँको के छ खबर, अहिले के गरिराख्नु भएको छ अलिकति सुनाइदिनुहोस् न।
त्यही हो, सङ्गीतको कामहरू गरिरहेको छु, फाटोफुट्टो भनौँ न, त्यसैमा व्यस्त छु।
सङ्गीत गरिराख्नु भएको छ, रेकर्डिङहरूको के छ?
रेकर्डिङ भइरहेको छ कामहरू, फाटोफुटो एउटा दुइटा गरिरहेको छु।
हजुर,
अरू लेख्ने काम र सङ्गीत गर्ने काम चाहिँ यथावत नै छ त्यसको।
आफैले लेख्नु पनि हुन्छ?
हजुर, लेख्छु पनि, लेख्छु, सङ्गीत गर्छु, गाउँछु पनि।
आफैले?
हजुर,
तपाईँलाई यो लेख्ने अनि सङ्गीत गर्ने अनि आफैले गाउँदा चाहिँ कस्तो अनुभव हुन्छ? मतलब अरूको सङ्गीतमा गाउनु र आफ्नै सङ्गीतमा गाउनुमा कति डिफ्रेन्ट छ?
त्यसमा खासै त्यो भन्दा पनि आफू आफ्नो सङ्गीतमा गाउँदाखेरि आफ्नो हिसाब भनौँ भने स्वतन्त्र हुन्छ, स्वतन्त्र हिसाबले गाउन पायो। अरूको सङ्गीतमा अलिक किनकि अरूको स्टाइलै जानु पऱ्यो नि त, जस्तो कम्पोजिसन हो त्यसरी गर्नुपर्ने हुन्छ, त्यसमा बाँधिएर गर्नुपर्ने हुन्छ नि त अरूको सङ्गीतमा त।
अलिक ठिक। अहिलेसम्म कतिवटा गीत रेकर्ड गरिसक्नुभयो?
मैले बजारमा लिएर आएको गीत भनेको 3टा गीत लिएर आइसकेको छु मैले, 3टा गीत गरिसकेको छु।
हजुर,
अरू गीतहरू गर्ने क्रममा छु, बिस्तारै
तिनवटा गीत चाहिँ रेकर्ड गरेर बजारमा आइसक्यो। सङ्गीत चाहिँ कतिवटा गरिसक्नुभयो अहिलेसम्म?
सङ्गीत गरेर राखेको छु। अब बिस्तारै बजारमा आउनु क्रम हुन्छ, गर्दैछु कामहरू।
आफूले चाहिँ सङ्गीत कतिवटा चाहिँ गरेर बजारमा ल्याइसक्नुभयो?
मेरो आफ्नो सङ्गीतमा 2टा गीत बजारमा ल्याएको छु मैले।
दुईवटा गीत।
हजुर,
आफ्नो सङ्गीतको एउटा कुनै गीत सुनाइदिनुहोस् न त।
मेरो आफ्नो सङ्गीतको अहिले बजारमा आएको बुद्धम शरणम भन्ने छ, मान्छेको जात, त्यसको टाइटल छ।
हजुर।
मान्छेको जात कस्तो कस्तो, मान्छेको जात कस्तो कस्तो, कहिले राम्रो त सोच्नै नसक्ने, मान्छेको जात कस्तोमा कस्तो, कहिले राम्रो नि बन्नै नसक खोज्ने, खालि कुरा मात्र गर्नेहरूको खुट्टा मात्र तान्न खोज्नेहरूको, यो कस्तो चलन चले आयो खै। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
वाह, क्या मिठो। यो बुद्धम शरणम गच्छामि भनेको त मन्त्र पनि आयो नि त सर। तपाईँ आफैले लेख्नुभएको के हो?
हजुर, यो मन्त्र होइन, यो त एउटा भनौँ न बौद्धिक, किन मतलब बुद्धिस्ट हो नि त, मन्त्र हो यो, स्वतन्त्र हुन्छ यो सबैलाई हुन्छ।
कसको? आफैले लेख्नुभएको के कसैले?
होइन, यो म आफैले लेखेको त होइन, यो एउटा धर्ममै छ नि यो त एउटा।
होइन, यो सङ्गीत चाहिँ तपाईँले जुन गाउनुभयो नि,
ए यो शब्द म आफैले लेखेको, यसमा यो बुद्धम शरणम मतलब चाहिँ एउटा हजुर एउटा मन्त्र, हजुर मन्त्र जस्तो भनौँ न एउटा।
यो चाहिँ धर्मकै निकालेर राख्नुभयो त्यहाँ।
यो
तपाईँ यो गीत सङ्गीतमा लागेको चाहिँ कति भयो अहिले?
गीत सङ्गीतमा लागेको त्यही 4-5 वर्ष जस्तो भयो
4-5 वर्ष,
भनौँ न, 5 वर्ष भनौँ न। अब
5 वर्ष भइसक्यो। तपाईँ सिकेर हो कि नसिकी यो क्षेत्रमा लाग्नुभयो?
सिकेर नै आइन्छ नि, नसिकिकन त कसरी गर्न सकिन्छ र।
सिक्नुभयो?
हजुर,
कहाँ सिक्नुभयो चाहिँ?
श्रीकृष्ण गुरुकुल सङ्गीत पाठशालामा तपाईँ पनि त्यसमै सिक्नु भएको, हामी एउटै समकक्षी साथी नै हो, त्यही भएर सँगसँगै सिक्यो त।
हजुर हजुर हजुर।
केही कुरा त धेरै कुराहरू तपाईँलाई पनि थाहा छ, त्यो भनिराख्नै परेन मैले।
होइन, त्यही पनि दर्शकबिनहरूलाई चाहिँ तपाईँको मुखबाट जाओस् भन्ने कुरो मात्र।
त्यही हो, श्रीकृष्ण गुरुकुलमा सिकेको थिएँ, अहिले अफ नै छ।
हजुर,
अब बिचमा हजुर, अहिले अफ छोडेको भन्दा पनि सङ्गीतलाई छोडेको त छैन, सिक्नलाई भनौँ न गुरुकुलमा जानलाई अलिकति अफ जस्तै भइरहेको छ मेरो आफ्नो केही।
अहिले चाहिँ छोडिसक्नुभयो? कति कति वर्ष चाहिँ त्यहाँ सिक्नुभयो?
त्यही 5 वर्ष जस्तो सिक्यो हामी, 4-5 वर्ष जस्तो, 4-5 वर्ष जस्तो हामी सिक्यौँ, हामी सँगै सँगै त हो नि।
5 वर्ष सिक्नुभयो तपाईँले रेगुलर? ठिक छ। तपाईँलाई अब हुन्छ नि, तपाईँको यो क्षेत्रमा लाग्दै गर्दा होइन, यो साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दा
हजुर हजुर,
यो स्ट्रगल गर्नलाई एकदम गाह्रो छ नि त काठमाडौँमा, तपाईँलाई कस्तो लागिरहेछ?
स्ट्रगल त जुनै पनि चिज पाउनको लागि जुनै पनि काममा त त्यो दुःख त छ, स्ट्रगल भनेको त गर्नु परिहाल्छ।
हजुर,
सङ्गीतमा त झनै दुःख गर्नुपर्छ। केही सङ्गीतको लागि जस्तो भनौँ न कुनै पनि चिज पाउनको लागि धेरै थोक गुमाउँदै जानुपर्ने रहेछ भन्ने चाहिँ एउटा महसुस पनि छ। तर एउटा चुनौती पनि छ।
तपाईँले
अब त्यो चुनौती नै अवसरको रूपमा मैले त्यसलाई स्वीकारेको पनि छु।
तपाईँले सङ्गीतमा गर्दै गर्दा यो केही के चाहिँ गुमाउनु भयो तपाईँको इम्पोर्टेन्ट भन्न मिल्छ? ताकि गुमाउनु पनि पर्दो रहेछ भन्नुभयो नि त।
यस्तो गुमाउनु पनि पर्छ, गुमाउँदै पनि छु अझै थोकहरू, त्यसलाई नखुलाउँ होला।
नखल।
हजुर,
ठिक छ। तपाईँको घर चाहिँ कुन ठाउँ?
मकवानपुरमा, मेरो मकवानपुर जिल्लामा।
मकवानपुर।
हजुर, मेरो जन्मस्थान चाहिँ मकवानपुर हो।
जन्मस्थान मकवानपुर।
हजुर हजुर, हाल यता काठमाडौँमा बस्दैछु भनौँ न, दुःख गर्दैछु यसमा, त्यही हो।
मकवानपुरबाट चाहिँ स्ट्रगल, मकवानपुरबाट चाहिँ स्ट्रगल गर्नलाई काठमाडौँ आउनुभयो।
काठमाडौँ झऱ्यो भनौँ।
तपाईँको फोकसै यो साङ्गीतिक क्षेत्रमा चाहिँ म केही गर्छु भनेर छिर्नु भएको हो कि म होइन अरू पनि केही हुन्छ नि जब सब गर्नलाई काम गर्नलाई मात्र आउनुभएको हो कि फुल्ली साङ्गीतिक क्षेत्रलाई चाहिँ म अगाडि बढाउँछु भनेर चाहिँ यहाँ छिर्नुभयो?
म त सङ्गीतको लागि नै जन्मेको जस्तो लाग्छ, सङ्गीतको लागि नै मर्छु पनि होला सायद।
सङ्गीत
सङ्गीतलाई नै के गर्छु, सङ्गीतलाई नै अगाडि बढाउँछु, सङ्गीतको विकासको लागि नै म के कामहरू गर्छु भन्ने चाहिँ मलाई
तपाईँले त्यत्रो 4-5 वर्ष सङ्गीत सिक्नु भएछ होइन, तपाईँ नेपाल आइडल भोइस अफ नेपालमा चाहिँ किन जानु भएन?
हजुर सायद मलाई खासै त्यसमा भनौँ न त्योभन्दा पनि खास त्यो
भन्नुहोस्,
किन गएन भन्दा त्यो भन्नै सक्दिनँ म त्यो कुरालाई।
किन गएन भन्दा कसरी केले चाहिँ तपाईँलाई रोक्यो त? तपाईँ यत्रो हुन्छ नि 4-5 वर्ष सिकेको मान्छे चाहिँ कति त नसिकेको मान्छेहरू पनि गइरहेछन्,
सायद नेपाल आइडलको लागि म दक्ष छुइनँ कि, सायद भोइस अफ नेपालको लागि पनि म दक्ष छुइनँ कि,
तपाईँ आफैले आफैलाई जज गर्नुभयो,
म त्यसको लागि सायद छैन पनि होला, योग्य थिएन होला।
आफैले आफैलाई जज गर्नुभयो।
होइन, म त्यो नेपाल आइडल भोइस अफ नेपालको लागि खास त्यति योग्य छैन होला सायद, त्यही भएर म गइनँ कि, त्यसमा जानुको योग्य थिएन होला म सायद।
ल ठिक ठिक छ। तपाईँ हुन्छ नि यत्रो 4-5 वर्ष सङ्गीत सिक्नुभयो, तपाईँलाई सङ्गीत चाहिँ के जस्तो लाग्छ अलिकति?
परिभाषाको हिसाबले सङ्गीत त सागर हो मेरो लागि त। सङ्गीत सागर हो। सागर जस्तै समुद्रमा हरेक प्रजातिका चिजहरू पाइन्छन्, त्यसलाई पन्छ्याउँदै केलाउँदै जानुपर्ने हुन्छ। त्यही हो, सङ्गीत त सागर हो मेरो लागि।
सागर,
तैरिन सिक्नु पर्यो, मतलब पौडिन सिक्नु पर्यो
पौडिन चाहिँ सिक्नु पऱ्यो।
त्यहाँ पस्नको लागि, नत्र डुबिन्छ, मरिन्छ।
तपाईँ म्यारिड हो कि अनम्यारिड हो?
म्यारिड हो हजुर।
म्यारिड है। अनि तपाईँ म्यारिड हुँदै गर्दा चाहिँ कसैले बाहिरबाट वा राम्रो भनेर यसो तपाईँको फ्यान हो भन्ने टाइपको कुनै त्यस्तो आएको छ लेडिजहरू?
त्यस्तो खासै त्योभन्दा पनि अब दुई चारजनाले त्यस्तो गरेका छन्, तर त्यो कुरा नखराउँ, त्यसलाई गोप्य नै रहन दियो त्यस्तो कुराहरूलाई।
ए ठिक छ ठिक छ। अनि तपाईँ हुन्छ नि फुल्ली यो साङ्गीतिक क्षेत्रमा मात्रै लागिराख्नु भएको छ कि साइड जब केही तपाईँको?
साइड जब त्यही हो, म चित्र पनि बनाउँछु, एउटा चित्रकला भनौँ न, चित्रकारितामा चित्रकार भनौँ न।
चित्रकार पनि हो तपाईँ?
हजुर हजुर हजुर, त्यो म्युजिकलाई हजुर
मान्छेको चित्र बनाउनुहुन्छ कि तपाईँ के?
पेसाले थाङ्का काम गर्छु भनौँ न, थाङ्का हो, चित्र पनि त्यो एउटा चित्रकारितामै पर्ने चिज हो त्यो पनि।
ए थाङ्काको? ए ए ए थाङ्कामा चाहिँ के हुन्छ अलिकति भनिदिनुहोस् न दर्शकबिनलाई।
होइन, यो यसको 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 परिभाषा दिनलाई तपाईँको यति यो हजुर हजुर, यो परिभाषा दिनलाई तपाईँहरू थोरै यो अलिकति समय लाग्न जान्छ, त्यही भएर यसलाई हामी यो च्याप्टरलाई यतै क्लोज गरिदिउँ, अरू अर्को च्याप्टर म्युजिकमै हामी जाउँ हामी।
थाङ्का भनेको के हो कतिलाई नबुझ्ला होइन? होइन थोरै थोरै के चाहिँ रहेछ भन्ने थोरै एक लाइन मात्रै म्युजिकमा जाउँ।
हजुर,
ठिक छ। तपाईँको हुन्छ नि अहिलेसम्म कतिवटा भिडियो गर्नुभयो?
भिडियो मैले आफू त हजुर भयो परदेशी भन्ने हाम्रो यो शब्द सङ्गीत विकास चौधरीले गर्नुभएको, त्यसमा मोडलिङको काम चाहिँ स्वयं तपाईँले नै गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँले मिलाइदिनु भएकोमा त्यो कामको लागि।
हजुर हजुर। होइन तपाईँलाई चाहिँ धन्यवाद दिनुपर्ने हो, तपाईँको गीतमा खेल्ने अवसर पाइयो होइन।
यो एउटा मैले यो आफू त हजुर भन्ने चाहिँ मैले एउटा भिडियो गरेको छु।
त्यो अलिकति गीत सुनाइदिनुहोस् न।
अवश्य, शब्द सङ्गीत विकास चौधरीको र मेरो आफ्नो आवाजमा।
हजुर
आफू त हजुर भयो परदेशी, धन काम भनेर छोडियो गाउँ बेसी, लै लै छोडियो गाउँ बेसी। हजुर,
हजुर, तपाईँ एकदम राम्रो गीत गाउनुभयो होइन। तपाईँलाई यो गीत चाहिँ कतिको दर्शकबिनहरूबाट चाहिँ सपोर्ट पाउनुभयो, माया पाउनुभयो?
ठिक ठिकै छ। म त त्यस्तो अब यो मायाको अपेक्षा खासै धेरै पनि गर्दिनँ। अब त्यही हो, भइरहेछ, राम्रो भइरहेछ, माया गरिदिनेले गरिदिइराख्नु भएको छ भनौँ न।
राम्रो भइरहेछ। ठिक छ, एकदम हाम्रो नयाँ सङ्गीतकार अनि गायक पनि हो, फेरि लेख्नु पनि हुन्छ गीतहरू, अनि फेरि आर्टिस्ट पनि हो, थाङ्काको चाहिँ थाङ्काको चित्रकार भनौँ न होइन, चित्रकार।
भर्खर एउटा गीत पनि मैले लेखेको छु, त्यो सानो टुक्रा म तपाईँलाई सुनाउन चाहन्छु, कम्पोज पनि गरिसकेको छु र त्यो एउटा गीत चाहिँ म तपाईँलाई सुनाउँछु।
ए हुन्छ हुन्छ,
यो चाहिँ एउटा भनौँ न ट्रेजेडी सङ जस्तै पनि हो एउटा ट्रेजेडी।
ल ल ठिक छ।
हजुर ल। साथ दिन्छु भन्थ्यो पहिले, जिउँदै मर्छु भन्थ्यो पहिले, साथ दिन्छु भन्थ्यो पहिले, जिउँदै मर्छु भन्थ्यो पहिले, टाढा हुँदा हुन्थ्यो नजिक नजिक, तर छोडी गयो अहिले। हजुर, यो चाहिँ मैले
तपाईँ के ट्राजेडिमा पर्नुभएको भएर यो गीत आयो कि तपाईँलाई?
होइन, यो मलाई त्यो ठ्याक्क मनमा छोएर यो धुन आयो, मैले त्यो लेखिहालेको मात्रै हो। खासै त्यस्तो
होइन, अहिलेसम्म ट्राजेडिमा पर्नुभएको छ कि छैन?
ट्रेजेडी त म धेरै हिसाबमा परेको छु, कहिलेकाहीँ तपाईँसँग पनि ट्रेजेडी पर्छु धेरै महिना।
ए होइन, मतलब हुन्छ नि गर्लफ्रेन्डसँग चाहिँ।
अब कोही बेला कस्तो खालको ट्रेजेडी भन्ने हुन्छ त्यसमा, गर्लफ्रेन्ड भन्दा पनि अब त्यस्तो खासै छैन त्यस्तो खालको त,
ठिक छ। तपाईँ चाहिँ
केही समय सीमितसम्म चाहिँ ट्रेजेडीमा हुन्छु, त्यति हो नि।
ठिक छ, तपाईँले चाहिँ अब हुन्छ नि यो सङ्गीत सिक्दै गर्दाखेरि अब नयाँ पुस्ताहरू त अब आइरहेछ नि त, कति सङ्गीतमा लाग्छु भनेर एकदम दमदार होइन, उहाँहरूलाई चाहिँ सिकेर आउनुहोस् भन्नुहुन्छ कि तपाईँले अलिकति के तपाईँको अनुभव सुनाइदिनुहोस् न।
हजुर, नयाँ त म पनि नयाँ नै छु यसमा, यो सङ्गीत क्षेत्रमा स्ट्रगल गर्दैछु, दुःख गर्दैछु।
अनि तपाईँको स्ट्रगल अलिकति उहाँहरूलाई पनि सुनाइदिनुहोस् ताकि उहाँ सहज होस् भन्ने टाइपको।
हजुर, ए यो हो, सङ्गीत सिकेर आइदिनुहोस्, बुझेर आउनुहोस् भन्न चाहन्छु, त्यति मात्रै हो। अर्को खासै त्यसमा मेन कुरो त्यही हो, सिक्न र बुझ्न जरुरी छ त्यसमा। हजुर,
ठिक छ। अब हाम्रो सङ्गीतकार गायक ईशान बसन्त, अब हामी अन्त्य अन्त्यमा छौँ। तपाईँलाई मैले भन्न छुटाएका कुनै क्वेसनहरू होइन, अनि तपाईँलाई होइन शुभमले चाहिँ यो मलाई सोधिदिएको भए अझ बेटर हुन्थ्यो टाइपको केही छ भने?
त्यस्तो त खासै केही पनि छैन। सो भने चाहिँ तपाईँले मलाई यो अन्तर्वार्ताको लागि अवसर दिनुभयो,
हजुर
त्यही हो मेरो लागि, यो नै एउटा अपर्च्युनिटी, एउटा भनौँ न अवसर जस्तो पनि हो मेरो लागि। मलाई खुसी लागेको छ, खासै त्यस्तो भन्न छुट्याएको त केही पनि छैन।
हजुर ठिक छ। हजुरको एकदम अमूल्य समय चाहिँ हामीलाई दिनुभयो होइन, एकदमै खुसी लाग्यो। जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ के भनिदिनु, अलिकति थोरै केही भनिदिनुहोस् न।
भन्नुपर्ने कुराहरू त धेरै थिए, तर पनि छोटकरीमा भनौँ न होइन मैले।
हजुर, छोटकरी ल ठिक छ।
हजुर हजुर हजुर, त्यही हो, मेरो युट्युबमा गाना छ, दुई चारवटा गाना छ, त्यसलाई हेरिदिनु होला, ईशान बसन्त सर्च गरेर।
हजुर हजुर,
मन परेको खण्डमा अथवा मन नपरेको खण्डमा कमेन्ट गरिदिनु, राम्रो नराम्रो के कस्तो छ। र साथसाथै यो हाम्रो युट्युब च्यानलको नाम
हाम्रो यो चाहिँ दुईवटाबाट जान्छ, खिचडी र 3 स्टार अनलाइन टिभी।
3 स्टार अनलाइन टिभी अथवा खिचडी नेपाललाई, सम्पूर्ण इन्टायर टिमलाई मलाई यो अन्तर्वार्ताको लागि अवसर दिनुभएकोमा सम्पूर्ण परिवारलाई धन्यवाद भन्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद, हस्।
हस्।